Welcome back to my new vlog. तपाईँहरूलाई स्वागत छ आजको मेरो भिडियोमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। लाइक म नि सन्चै राम्रै छु। आफ्टर लङ टाइम पछि भ्लग गर्दैछु गाइजहरू। धेरै दिन भइसक्यो मैले भ्लग नगरेको चाहिँ। आज सुनिन्छ, अलिअलि सुनिन्छ, यत्तिको सुनिए नि भइहाल्यो है। हावाले गर्दा केही पनि सुनिए छैन होला। सो माइन्ड नगरिदिनु होला साथीहरू, यस्तै नै छ हाम्रो जिन्दगी। फाइनली गाइज फेरि होला आइयो हामी चाहिँ। यतिर आएको अवस्था, चेकिङ हुन्छ कि चाहिँ हेरौँ। ए सर गुड मर्निङ, हेर्दै थिएँ बुढाले। सो गाइज हाम्रो चाहिँ चेकिङ भएन, चेकिङ भए पनि हामीलाई बालै थिएन हामीसँग, किनकि हामीसँग लाइसेन्स लिएर आएका थियौँ, त्यसै आएको थिएन भाइ। अब केही म लाइसेन्स नभए चाहिँ हामीलाई एकदमै गाह्रो पर्ने थियो, एकदमै गाह्रो मस्किने थियो। लाइसेन्स लिएर आएपछि त बालै
सालो तिम्रो आँखैमा हराइसके म हेर न, तिम्रो बोलीको भाकैमा म अल्झेछु तिम्रो सासैमा।
साथीहरू हामी चाहिँ अहिले फाइनली आइसक्यौँ भालुपहाडमा। सो देख्न सक्नुहुन्छ दिपेशले लिएर आएको आज चाहिँ मलाई चाहिँ ट्याक्क रात परिसक्यो। अब यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यस्तो छ ट्याक्क लाएर ठुलो घुम्ती बनाएको कि यहाँ चाहिँ चक्ल्याएर। सो देख्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ हामी यता माथितिर जानुपर्ने हुन्छ ट्याक्क लाएर है। अब माथितिर जान्छौँ, यसो हेर्छौँ होइन, भ्यू सिउ हेर्छौँ अनि माथितिर जाऊँ। अनि फेरि उतापट्टि पनि जानुपर्ने हुन्छ। हामी चाहिँ टोटल्ली धेरै ठाउँमा जानुपर्ने हुन्छ है। ढिलै भयो, रात पऱ्यो होइन। अहिले आउने भनेर सोचेको सोच्न चाहिँ जस्ट हल्का।
हजुर, के छ देवराज भाइ?
हजुर ए चिन्नुभयो? ल दाइ यसो केही भन्नु नि त ल, भ्लगमा हजुरलाई स्वागत छ ल मेरो भिडियोमा।
ल, हाम्रो भाइ हो, नयाँ जल्दो बल्दो आर्मीको भाइ हो।
हजुर हजुर, ल ल यसो सब्सक्राइब गर्नुभयो नि?
फेसबुकमा चाहिँ छौँ कि सर हो, युट्युबमा गरौँ।
हजुर युट्युबमा नि यसो सब्सक्राइब गरिदिनु है, सपोर्ट गर्नु पऱ्यो भाइलाई, यसो माया साथ सपोर्ट देखाउनु पऱ्यो कि तपाईँहरूले हल्का।
ओके,
अनि दाइले पनि सपोर्ट गरिदिनु है, रिज्याफ भ्लग छ, सब्सक्राइब गरिदिनु है। ल ल हुन्छ हस् दाइ।
स्ट्यान्ड देखाउनु भएन राजा, लाइसेन्स त छैन, लाइसेन्स त छ।
हजुर हजुर दाइ उहिल्यै निकालेको, जमानै निकालेको दाइ, एक वर्ष भइसक्यो लाइसेन्स निकालेको अहिले।
अब यसो ट्याक्क गलेम पनि गइदिनु पऱ्यो कि सर?
गल्याम गएको नि दाइ।
हो र।
अँ गल्यामको नि दुईवटा भ्लग छन् नि, गल्याम उतै भइँसँग गएको दाइ, त्यो झर्ना छ नि उता कल्से झर्ना भन्ने, त्यहाँसँग गएको दाइ।
ल
ल त नि है दाइ, ल लागेको ल।
चिट सिस्टम हो पहिलेबाट टोक्छ नि।
ए चिट हो दाइ यहाँ? ए ल ल ल। सो साथीहरू हामी चाहिँ अब यता माथितिर जान आँटेको है, ट्याक्क लाएर अब हामी माथि यता फोटो खिच्ने ठाउँमा जाँदैछौँ। अब ट्याक्क लाएर अब हामी यहाँ फोटोसोटो खिच्नुपर्ने हुन्छ, यसो इन्जोय गर्नुपर्ने हुन्छ है। ट्याक्क लाएर यहाँ चाहिँ नेपालको झन्डा पनि हालेको छ, जस्ट म तपाईँहरूलाई देखाइहाल्ने छु है। ट्याक्क लाएर यसो देख्न सक्नुहुन्छ, हामी चाहिँ अहिले फोटो खिच्ने ठाउँमा आइसक्यौँ है। अनि ट्याक्क लाएर यसो हेर्न सक्नुहुन्छ यतापट्टिको भ्यू यस्तो दामी बवाल छ है। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि नि यस्तो दामी छ, यस्तो बाटो साटो होइन, ट्याक्क लाएर। सो साथीहरू हामी चाहिँ फाइनली यहाँ फोटोसोटो सुट पनि गरिसक्यौँ है, ट्याक्क लाएर है। सो देख्न सक्नुहुन्छ दामी पारामा फोटोसोटो खिचियो। अब चाहिँ हामी चाहिँ उतापट्टिका पाटामा जान्छौँ है। सो उता पुल भएतिर जाँदैछौँ, अब पुल भएतिर जान्छौँ, यसो हेर्छौँ है। मान्छे त कोही पनि थिएन यहाँ चाहिँ, विदेशीहरू मात्रै थिए। अहिले चाहिँ हल्का रात पनि परिसक्यो नि त होइन। सो रात पनि परिसक्यो, मान्छेहरू चाहिँ सब गइसक्नु भयो है। सो देख्न सक्नुहुन्छ तलतिर चाहिँ गाडीहरू एकदम निकै कुदिरहेछन्। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ ट्याक्क लाएर। सो के छ सर? हो सर यसो केही भन्नु न ल भ्लगमा।
ठिकै छ, ठिकै छ।
ल स्वागत छ तपाईँलाई आजको मेरो भिडियोमा।
एकदम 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 राम्रो छ।
हजुर हजुर
बालेनको चस्मा लाउनु भएको छ चोरेर, अब पुलिसहरू खोज्दैछन्, यति लुकेर मसँग आउनु भएको उहाँ।
हजुर, मेरो भनाइ यति हुन् भन्नुहुन्छ उहाँले चाहिँ। सो हामी चाहिँ अब यहाँबाट निस्किन आँटेको है।
ट्याक्क लाएर अब यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। अति नै मजा आयो है, फोटोसोटो खिचियो। अब चट्ट घरतिर जानुपर्ने हुन्छ। घरतिर भन्दा पनि हामी चाहिँ उता भालु घरतिर जाँदैछौँ। ट्याक्क पारामा उता जान्छौँ, फोटोसोटो खिच्छौँ है ट्याक्क पारामा। ल दाइ ल लायक है, ल ल फेरि पछि पनि भेट्नुपर्ने हुन्छ। ल त नि दाइ ल ल हस्। सो फाइनली हामी चाहिँ दाइसँग पनि भेटियो है। सो एकदमै खुसी लाग्यो दाइसँग भेट्दा चाहिँ एकदमै है। सो चिन्नु हुँदो रहेछ, एकदमै खुसी लाग्यो साथीहरू मलाई चाहिँ। फाइनली एकदमै खुसी लाग्यो, म एकदमै खुसी छु साथीहरू आज चाहिँ यस्तो खुसी छु कि म साथीहरू फाइनली है एकदमै। अब चाहिँ हामी उतापट्टि जान आँटेको च्याट्ट लाएर। सो म बाइकमा बसिसकेँ दिपेशको बाइकमा। अब चाहिँ हामी उतापट्टि जान आँटेको, भालु भटिया जाँदैछौँ साथीहरू। सो के कस्तो भयो त्यहाँ पनि यसो रेखदेख गर्नुपर्ने हुन्छ हामीले चाहिँ साथीहरू। हामी चाहिँ अब उता भालु भटिया जाँदैछौँ ट्याक्क लाएर है। सो चट्ट पारामा अब भालु भरतिर जान्छौँ, हेर्छौँ के कस्तो छ भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यतापट्टि आउन त आएको, अस्ति नै पनि आएको है, अस्ति नै पनि हल्का राति नै आएको, अहिले पनि हामी राति नै आइरहेछौँ। किनकि छिटै आउने भनेको बिहानै आउने भनेको भन्न चाहिँ के लाइक अब मेरो पनि काम थियो होइन, दिपेश पनि हल्का पढ्नुपर्ने, त्यही भएर चाहिँ हल्का बेलुकातिर आइरहेछौँ। हल्का आजको भ्लग पनि अति नै बवाल हुनेवाला छ साथीहरू। सो माया साथ सपोर्ट गर्नु होला है। अब चाहिँ हामी उता भालु पहाडतिर जाँदैछौँ, भालुको मूर्ति भटिया जाँदैछौँ। जान्छौँ, फोटोसोटो खिच्छौँ है, के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइहाल्नेछु। बवाल हुनेवाला छ आजको भ्लग चाहिँ। ल ट्याक्क पारामा। सो दिपेश चाहिँ अगाडि हुन्छ, यहीँबाट जाऊँ न, यहाँबाट जाने त्यहीँ बाटो त होला नि सायद। खड्केडी बनाएर दामी बनाएर चाहिँ यहाँ चाहिँ अहिले चाहिँ च्याट्ट पारामा आमामा होटल सोटल पनि बबाल रहेछ। यहाँको सिस्टमहरू चाहिँ दामी लाग्यो मलाई चाहिँ। विकास हुँदैछ साथीहरू। अब हामी तलतिर जानुपर्ने हुन्छ। खड्केडी सुस्तरी हिँड्न केटा क्या तिहार। दिपेश चाहिँ अघि अघि दौडिरहेछ, म चाहिँ पछि पछि सुस्ती सुस्ती हिँडिरहेको छु। ए जाम न जाम हिँड, आइसकेपछि चाहिँ अब नजाने कुरो हुन्छ त नि साथीहरू होइन। सो तपाईँहरूलाई पनि देखाइदिइहालौँ। पहिलाको भ्लग हेर्नु भएन भने चाहिँ गएर हेर्नु होला, चेकआउट गर्नु होला। र सायद त्यो भ्लग चाहिँ मैले हाले छैन होला साथीहरू, भालु पहाडको भ्लग चाहिँ, किनकि हाल्ने थिएँ तर हल्का त्यहाँ चाहिँ मैले अलि नराम्रै बोलेर छु शब्दहरू चाहिँ।
अघिको मान्छे
को ए त्यसलाई म त्यो उहाँलाई चाहिँ मैले चिनेछु, हल्का चिने बोले देखेँ जस्तो लागेको थियो कि मलाई कहीँ न कहीँ। हल्का हेर्नु हुँदो रहेछ, खुसी लाग्यो एकदमै है। हल्का छिट छिट नि काट्नु भएन, एकदमै खुसी लाग्यो दाइलाई भेटेर चाहिँ एकदमै खुसी छु म चाहिँ। सो साथीहरू अब फाइनली हामी चाहिँ पुलमा आइसक्यौँ च्याट्ट पारामा। ओ my God, पुल हल्लाउनु पर्ने हुन्छ आज चाहिँ, बबाल हुन्छ यार है। ए आमा हुनी साथीहरू, फाइनली आइसक्यौँ हामी चाहिँ पुलमा। सो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ पुल चाहिँ एकदमै लामो छ कि पुल चाहिँ यस्तो बबाल छ कि यहाँको पुल चाहिँ। ट्याक्क अब हामी चाहिँ पुल चाहिँ जानुपर्ने हुन्छ, यस्तो मजा हुन्छ साथीहरू फाइनली। हो साथीहरू मजा आइरहेको छ मलाई। मान्छे रहन्छ नि, कोही पनि मान्छेहरू हुनुहुँदो रहेछ यहाँ चाहिँ। नभए त हल्का यसो रोस्ट टोस्ट हानौँ भन्ने पनि सोचिरहेको थिएँ।
ओए के हो नि यो कोल्टिरहेको थियो त मान्छे, कोल्टिरहेको
हजुर के कोल्टी नि बाल भएर यस्तै हो यो त। पुल भत्किन्छ क्या साथीहरू। सो देख्न सक्नुहुन्छ पुल कोल्टियो गाइज, फाइनली पुल कोल्टियो। देख्न सक्नुहुन्छ तपाईँहरूले पुल कोल्टियो। सो साथीहरू पुल कोल्टिएको अवस्था लड्न त नलड्ला है। सो हेर्न सक्नुहुन्छ यस्तो हके पुल चाहिँ। सो देख्न सक्नुहुन्छ पुल कोल्टिएर साथीहरू, लड्न त नलड्ला नि होइन। सो साँझका पखा चाहिँ हल्का यस्ता चाहिँ आफ्नो नहुने हो, हाम्रो गल्ती भयो साथीहरू। सो हेर्न सक्नुहुन्छ यहाँ तलको भ्यू चाहिँ यस्तो बवाल छ कि तल यहाँ मान्छे बोले जस्तो नि लाग्यो मलाई चाहिँ, लाग्न चाहिँ कता छन्।
मोबाइल पछि गएर।
सो साथीहरू एकदमै मोबाइलको चाहिँ हामीले जतन गर्नुपर्ने हुन्छ। फेरि यो बल्ल बल्ल गाँड मस्काएर किनेको मोबाइल हो साथीहरू। यो मोबाइल किन्दा साथीहरू मलाई लगभग 3-4 वर्ष लागेको थियो कि साथीहरू। मलाई यस्तो मेहनत गरेर किनेको पनि यो मोबाइल मैले किन्दाखेरि चाहिँ त्यसको सिमै होइन कि पैसा जम्मा गरी अरी अझ स्कुलमा खाजा खाने पैसा साथीहरू महिना एकचोटि जब 100 रुपियाँ हुने त्यो 100 रुपियाँ नि जम्मा गरेर किनेको कि साथीहरू। 3-4 वर्ष लाएर किनेको, यस्तो मेहनत गरेर किनियो साथीहरू। मोबाइल चाहिँ एकदमै दुःख गरेर किन्यो है, धेरै दुःख गरेको हामीले पनि धेरै छन् है। यस्तो मेहनत गरियो मोबाइल किन्नको लागि, स्कुल जाने खाजा खाने पैसा जम्मा गरी गरी है। अब घर अनि अब त्यस्तै हो, अब मम्मीसँग पनि के भन्ने होइन, पैसा हुँदैन उहाँहरूसँग पनि हामीले गर्ने हो होइन। लाइफमा केही न केही गर्नुपर्छ साथीहरू। पुल चाहिँ अति नै लामो छ कि दामी छ पुल चाहिँ। अनि हल्का उतापट्टि चाहिँ कोल्टिएको थियो, यतापट्टि चाहिँ केही पनि भएर रहन्छ है। एकदमै दामी बनाएछन्, हल्का विकास गरिदिएछन्। गर्न चाहिँ अलिअलि हल्का धेरै टाइम लाग्ने हो कि साथीहरू। हल्का विकास हुन त हुन्छ साथीहरू, तर धेरै टाइम लाग्ने भयो क्या। हल्का अब झ्याप्पै विकास होला भनेर चाहिँ तपाईँले नसोच्नु होला। यो पछि पछि चाहिँ विकास त हुन्छ, पहिलाको भन्दा त धेरै विकास भएको छ साथीहरू। यहाँ अब पहिला केही पनि थिएन होइन, त्यहाँ माथि फोटो खिच्ने ठाउँ मात्रै थियो। अहिले चाहिँ यहाँ चट्ट पुलसुल हालेर त्यहाँ भालुको मूर्ति सुर्ती राखेर होइन यताउति अलिअलि गरेका छन्। अब यस्तै नै गर्दै गयो भने चाहिँ नेपालमा नि विकास होला। र विकास भन्दा पनि साथीहरू के गरिरहेका छन् भन्दाखेरि यहाँका नेताहरूले चाहिँ, नेताहरूले भन्दा नेताहरूले भन, नेताहरूले साथीहरू आधा पेटा आधा विकास, आधा आधा आफ्नो पेटामा विकास गर्ने, आधा गरे जस्तो गर्ने गर्छन्। पुल चाहिँ दामी नै लामो छ साथीहरू, एकदमै लामो छ, देख्न सक्नुहुन्छ। उहाँ पल्ला टुँडा देखाउनु त यहाँसम्म हेर्नुहोस् न तपाईँहरूले, यस्तो छ कि यहाँ चाहिँ साह्रै नै लामो छ पुल चाहिँ। ट्याक्क अब हामी चाहिँ उसतिर आउन आँटिसक्यौँ। मूर्ति चाहिँ उतापट्टि छ, वहाँ जान्छौँ हामी, त्यहाँ मूर्ति भट्यान जान्छौँ। र यता त सायद गइन्न होला, किनकि अस्ति नै गएको होइन, पहिला नि गएर आएको, त्यतापट्टि चाहिँ हल्का गइन्न हामी चाहिँ, अब पछि जाम्ला होइन। सो ट्याक्क पारामा होइन, अब यता माथितिर जान्छौँ, मूर्ति सुर्ती हेर्छौँ, फोटोसुट सुट सब गर्नुपर्ने छ हामीले चाहिँ, किनकि अब हल्का रात परिहाल्यो क्या साथीहरू। हल्का दिउँसो आउने भनेको आउन चाहिँ लाइक अब हल्का हल्का मेरो पनि काम थियो, उसको पनि काम भएर चाहिँ हल्का दिउँसो आउन पाइएन, त्यसको लागि I'm so sorry साथीहरू है। अब के गर्ने, सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो दामी बनाइरहेछन् कि यस्तो यहाँ बस्ने सिट देखाउनु त लियो, आमामा खत्रै बनाइरहेछन् यहाँ चाहिँ, ट्याक्क लाएर देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो बवाल छ कि यहाँ चाहिँ लागिरहेछौँ है। अब मूर्ति चाहिँ उतापट्टि छ, अब चाहिँ हामी यहाँ एकछिन बसियो, भिडियो सिडियो पनि बनाइयो। अब लाइक अब चाहिँ हामी उता मूर्ति भट्याहाँ जान्छौँ, फोटोसोटो खिच्छौँ होइन। के कस्तो बनाएछन् हामी चाहिँ चट्ट तपाईँहरूलाई देखाइहाल्नेछौँ पुरै डिटेलमा है, ट्याक्क लाएर। सो यतापट्टि देख्न सक्नुहुन्छ दामी छ यतापट्टिको ठाउँ चाहिँ, ओभर ओ my God खत्रै रहेछ यार यतापट्टि चाहिँ। मैले त यता हेरेको रहन्छु है, लाइक पहिला नि आउन त आएको थिएँ पहिला नि, लाइक पहिला नि यस्तै राति पख आएको, अहिले पनि राति आइरहेको छु, किनकि दिउँसो आउने भनेको काम थियो हाम्रो चाहिँ, त्यही भएर चाहिँ हामी राति नै भए पनि आयौँ। हल्का भ्लग पनि धेरै भएको थियो कि साथीहरू, नहालेको, त्यही भएर पनि राति भयो भने जाम भनेर आएको आज चाहिँ ट्याक्क लाएर। हजुर हो र, अब हामीसँग त पैसा छैन आन्टी, त्यसै दिनुहुन्छ भने दिनु के अरे, 1 रुपियाँ ल्याएन आन्टी हामी चाहिँ।
यहीँको हो हामी त, यहीँ खेल्ने
सो साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले भालुपाहाडमा आइसक्यौँ, ट्याक्क लाएर। सो हेर्न सक्नुहुन्छ मूर्ति चाहिँ यस्तो छन्, मूर्ति चाहिँ यस्तो है। सो फाइनली आइयो साथीहरू भालुपाहाडमा, ट्याक्क लाएर। सो हेर्न सक्नुहुन्छ यस्तो बवाल, ओ my God यस्तो दामी देखिरहेछ नि यहाँबाट चाहिँ अहिले चाहिँ हेर्न सक्नुहुन्छ मूर्ति चाहिँ यिनै हुन्। सो फाइनली भालुपाहाड यहाँ आइयो है, ट्याक्क लाएर। सो अब यहाँ चाहिँ फोटोसुट पनि हल्का फोटोहरू पनि खिच्नुपर्ने हुन्छ टोटली है। अब फोटोसोटो खिच्छौँ अनि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइहाल्नेछु। सो साथीहरू हामी चाहिँ अब यहाँबाट पनि निस्किन आँटेको है, निस्किसक्यौँ, फोटोसुट पनि भयो, एकदमै मजा आयो। भालुको मूर्ति पनि दामी लाग्यो साथीहरू, दामी बनाएर छन्, यस्तो मजा आइरहेछ साथीहरू। अब हामी चाहिँ अब घरतिर जान आँटेको है, घरतिर जानुपर्ने हुन्छ, रात पनि परिसक्यो है, अब घरतिर जान्छौँ। अब आजको भ्लग चाहिँ यस्तै भयो। सो राम्रो मानेर हेरिदिनु होला है, लाइक अब दामी दामी भ्लगहरू लिएर आउने बेला छु अब आगामी दिनहरूमा चाहिँ। हल्का मेरो क्यामेरा चाहिँ हल्का राम्रो छैन, त्यसको लागि I'm so sorry है, सरी भन्न चाहन्छु। लाइक हेर्नुहोस्, फेरि एकचोटि देखाइदिउँ तपाईँहरूलाई, यस्तो दामी बनाएको छ नि यहाँ चाहिँ, मलाई खत्रै लाग्यो यो ठाउँ चाहिँ, बस्ने सिस्टमदेखि त लिएर होइन पुरै कुराहरू एकदम म्यानेज गर्नुभएको रहेछ। अनि यहाँ पनि हेर्न सक्नुहुन्छ,
फोटो खिचिन्छ तिम्रो फोटो, मेरो फोटो खिचिन्छ
के ल हेर्न सक्नुहुन्छ यतापट्टि यस्तो दामी बनाएको नि यहाँ चाहिँ, ओहो सर।
यता। तेरो भन्दा मेरो
साथीहरू हामी फेरि फाइनली आइयो साथीहरू, फेरि पुलमा आइसकेँ म चाहिँ ट्याक्क लाएर। सो एकदमै मजा भयो साथीहरू, आजको भ्लग चाहिँ ओपी भयो कि साथीहरू, यस्तो हुन्छ भनेर मैले सोचेको थिइनँ है, किनकि यत्तिको रमाइलो गर्नुपर्ने हुन्छ हामीले चाहिँ भ्लगमा रमाइलो भएन भने तपाईँहरूलाई पनि हेर्न पनि मजा आउँदैन, इन्ट्रेस्टिङ हुँदैन होइन। सो हल्का राम्रो राम्रो केटीहरू चाहिँ यहाँको छरछिमेकी मैयाहरू चाहिँ कोही पनि आएर हुन्छ, आएको भए चाहिँ तिनीहरूलाई चाहिँ हल्का यसो पठाइदिउँ भनेको साथीहरू केटीहरू, तर केटीले बालै दिएनन् के यस्तो यार सेट। अनि अहिले चाहिँ फाइनली बज्यो होला 5:30 भयो होला, 6 बजिसक्यो होला। अब हामी घरतिर जान्छौँ। अनि हेर्न सक्नुहुन्छ पुल चाहिँ अति नै लामो है साथीहरू, तपाईँहरू आउनु भएन भने चाहिँ आउनु होला एकचोटि चाहिँ, ट्याक्क लाएर भालु पहाडमा चाहिँ दामी छ। सो आउनुहोस्, हेर्नुहोस्, इन्जोय गर्नुहोस् है। अनि हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ यस्तो खोला छ है, यस्तो दामी छ कि यहाँको चाहिँ दामी नै बनाछन् बनाउन चाहिँ लाइक। अब म आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो? Thank for watching.
सो तपाईँहरूलाई अर्को भिडियोमा भेट भइहाल्ने छ। यति जतिसम्म भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै जय नेपाल, जय डिजिएफ भ्लग। सो अर्को भिडियोमा हामी भेट भइहाल्ने छ। सो भिडियो चाहिँ अब चाहिँ मैले डेली गर्ने वाला छु, किनकि अब डेली भ्लग गर्नुपर्ने हुन्छ है। भिडियो नहालेको पनि धेरै टाइम भइसकेको थियो साथीहरू। अनि अब चाहिँ म दिनका दिन भिडियो खेल्ने वाला छु, तपाईँहरूले पनि माया गरिदिनु होला है। दिनका दिन हाल्छु कि साथीहरू, म दिन एउटा कि दुईवटा चाहिँ कसम हाल्छु। अब आजबाट चाहिँ हुन्न है, अब एक दुई दिनपछि है। हल्का मेरो कामहरू छ साथीहरू, काम सकेपछि चाहिँ म डेली भ्लग गर्नेछु। त्यसको लागि दुई मात्रै होइन भन्दै आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, टाटा बाई बाई, जय नेपाल।
खत्म, bye bye, tata, good bye, गया।